पर्यटनको मुख्य क्षेत्र, विश्व रामसार सूचीमा सूचीकृत 20,000 ताल, विश्व सम्पदा सूचीमा सूचीकृत संसारलाई चिनाउने दुर्लभ एक सिंहे गैँडा, पाटेबाघ, घडियालको वासस्थान रहेको चितवन राष्ट्रिय निकुञ्ज, पर्यटन आकर्षणको प्रमुख केन्द्र सौराहा, मेगौली, पटिहानी पनि चितवनमा नै छन्। चितवनमा पर्यटन विकास तीव्र गतिमा भइरहँदा चितवन आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आवागमन सहज बनाउन सडक सञ्चार विकासको पनि उत्तिकै भूमिका बढिरहेको छ। त्यसैलाई मध्यनजर गर्दै नेपाल सरकारले आर्थिक वर्ष 2075-76 देखि पूर्व पश्चिम राजमार्गको गोठान पुल्चोक सडकलाई 6 लेनमा सडक विस्तार गर्ने कार्य योजना अगाडि बढाएको थियो। जस अनुसार यो सडक खण्डको सर्भिस लेन सहित 6 लेन सडकमा स्तरोन्नतिका लागि विक्रम सम्वत 2077 साल असोज 26 गते नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सडक विभाग अन्तर्गत सडक डिभिजन भरतपुर र श्री इन्डो सगुन जेभी बुटवलसँग सम्झौता भई निर्माण कार्य सुरु भएको हो। यस सडक खण्डको नेपाल सरकारका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले विक्रम सम्वत 2077 साल माघ 17 गते औपचारिक रूपमा शुभारम्भ गर्नुभएको थियो। 1 अर्ब 12 करोड रुपैयाँ सम्झौतामा सुरु गरिएको आयोजना संशोधित सम्झौता खर्चसहित 1 अर्ब 13 करोड रुपैयाँमा सम्पन्न भएको छ। निर्माण व्यवसायीसँग भएको सम्झौता अनुरूपको सर्भिस लेन सहित 6 लेन सडक क्षेत्राधिकार अर्थात् केन्द्र रेखाबाट दायाँ बायाँ 25-25 मिटर चौडा फर्स्ट क्लास स्ट्यान्डर्डको राष्ट्रिय राजमार्ग, सडकको बीच भागमा हरियाली, मुख्य चोकहरूमा राउन्ड सडकको दुवैतर्फ सडक बत्तीसहित सडक सुरक्षाका संरचनाहरू निर्माण भएका छन्। यो सडक निर्माण सम्पन्न भइसके भरतपुरको मुहार देखिएको छ। 6 लेनको 6 किलोमिटर लम्बाइको फराकिलो सडक व्यवस्थित फुटपाथ,
जाने चाहिँ कहाँ भन्नु? गर्नुभएको छ, मैले उठाउनु पाइन्छ। तपाईँ र म भयो। हाम्रो जेल सरलाई भेटौँ न। जेल सर नमस्कार। तपाईँलाई देखेर उतादेखि सिधै आएको सेवा गर्ने बेलामा म भेटिहाल्छु नि। ल म केही सेवा गर्नु।